हेलो साथीहरू, नमस्कार। म रियान मगरको र तपाईहरुलाई जेडी प्रोडक्सन च्यानलमा फेरि पनि स्वागत छ। र साथीहरू, आज मैले तपाईहरुलाई एकदमै एउटा खुसीको खबर लिएर आएको छु। र खुसीको खबर चाहिँ हो साथीहरू, हामीले वाइफाई ह्याक गरेर कसरी चलाउन सकिन्छ भन्ने कुराको विषयमा म केही कुराहरू तपाईलाई सिकाउन गइरहेको छु। र साथीहरू, यो मैले जुन अहिले सफ्टवेयरको बारेमा तपाईहरुलाई बताउन गइरहेको छु त्यो सफ्टवेयरले 100% काम गर्छ र म तपाईहरुलाई प्रुफ नै गरेर देखाइदिनेछु। र साथीहरू, तपाईले मेरो जेडी प्रोडक्सन च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईलाई धन्यवाद। र साथीहरू, तपाईहरुले युट्युबमा र यता धेरै यस्तो सफ्टवेयरहरूको बारेमा बुझ्नुहुन्छ होला, तर तिनीहरू एकदमै झन्झटिलो छ र कनेक्ट पनि हुँदैन। तपाईले अरू कसैको त्यो वाइफाईमा की लगाएर राखेको छ, लक लगाएर राखेको छ भनेदेखि तपाईले फोर्न सक्नुहुन्न। तर म तपाईलाई आज यस्तो सफ्टवेयर बताउन गइरहेको छु, त्यो सफ्टवेयरले चाहिँ तपाईको त्यो वरपर कसैको पनि वाइफाई छ भनेदेखि त्यो चाहिँ ब्रेक गरेर तपाईको मोबाइलमा वाइफाई चल्छ। र साथीहरू, म ढिलो नगरी तपाईहरुलाई म देखाउन गइरहेको छु। हामीले सुरुमा चाहिँ नि हामीले प्ले स्टोरमा जानुपर्छ, तर हामीलाई सुरुमा वाइफाई कनेक्ट गर्नको लागि, वाइफाई त्यो कनेक्ट गर्ने सफ्टवेयरको लागि त हामीलाई वाइफाई चाहिन्छ नै, र हामी कतै पनि गएर वाइफाई भएको बेलामा यो सफ्टवेयर डाउनलोड गरिराख्नुहोस्। आफ्नो प्ले स्टोरमा खोल्नुहोस्, यहाँ माथि सर्च गर्नुहोस् एन्ड्रोइड उम्पेयर। यहाँ आइसकेको छ माथि रातो तपाईले देखिरहनु भएको छ, एन्ड्रोइड उम्पेयर WPS connect भनेर आएको छ यहाँनिर। तपाईले त्यसैमा यसैलाई खोज्नुहोस्। यो माथिको राम्रोसँग चित्र राम्रोसँगले हेर्नुहोस् है, यो राम्रोसँगले चित्र हेरेर यही नै, अरूले काम गर्दैन, यसैले मात्र काम गर्छ। मैले पनि पहिला पहिला धेरै यस्तो सफ्टवेयरहरू खेलेँ, हेरेँ, तर काम गरेन। तर मैले यो खोज्दा खोज्दा त्यो खोज्ने क्रममा मैले बल्ल आज यो सफ्टवेयर फेला पारेको छु। र साथीहरू, तपाईले राम्रोसँगले हेर्नुहोला, यसैले मात्र काम गर्छ। र तपाईले इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोला। यहीँबाट ओपन गरे पनि हुन्छ र उता गएर ओपन गरे पनि हुन्छ र हुन्छ। म तपाईलाई मेरो नेट कनेक्ट, म अहिले कनेक्ट भइराखेको छ मेरो नेट, मेरो घरको नेट। म अहिले यो नेटलाई चाहिँ नि डिस्कनेक्ट गर्छु, फर्गेटमा गएर म यसलाई डिस्कनेक्ट गरिदिन्छु। मेरो अब यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ, माथि त्यो एन्ड्रोइड उम्परले चाहिँ नि यहाँ नोटिफिकेसन दिइसकेको छ, वाइफाई छ यहाँ भनेर उसले चाहिँ वाइफाई सर्च गरेर राखिदिएको छ हाम्रो लागि। एकदमै राम्रो कुरा हो साथीहरू। तर यो राम्रो कुरा त के भन्नु है, अर्काको नेट चोरेर चलाउने काम त राम्रो होइन, तर पनि हामीलाई कुनै बेला यस्तो समय आउँछ कि नेट नभई हुँदैन, त्यति बेला हामीले प्रयोग गर्न सकिन्छ। माथि नोटिफिकेसन आइरहेको छ, म यहाँ क्लिक गर्छु, म सुरुबाटै क्लिक गर्छु। म तपाईँलाई त्यो सफ्टवेयरमा गएर त्यो क्लिक गरेर तपाईँलाई कसरी कनेक्ट गर्ने भन्ने कुरा म तपाईँलाई देखाइरहेको छु, राम्रोसँगले हेर्नुहोला। यहाँ जाने हामी, यो माथि तपाईँले यसको ऊ देखिरहनु भएको छ, नाम देखिरहनु भएको छ, यिनी मैले डाउनलोड गरेको हो। र यसमा सबैमा यी चाबी लगाएको छ, तर यो जति पनि धेरै आएको छ, नेटवर्क्स धेरै आएको छ, त्यसमा चाहिँ तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ। र तर यहाँ तल लास्टमा छ थोरै, यो एउटा छ, यिनीहरू चाहिँ कनेक्ट गर्न सक्नुहुन्न, किनभने त्यो धेरै टाढो छ है। टाढो भएको त तपाईँलाई थाहा भएकै कुरा होला। कुनै पनि उतैबाट वाइफाई न त्यो वाइफाई लक नलागै भए पनि त्यसलाई कनेक्ट गर्दाखेरि त्यो हुँदैन, त्यो कनेक्ट हुँदै हुँदैन र भइहाल्यो भने पनि चल्न गाह्रो मान्छ। र त्यस्तै गरी यो यसले पनि टाढोको चाहिँ गर्दैन। र म तपाईँलाई देखाउन गइरहेको छु माथि my home भनेको छ, यो कसको हो मलाई थाहा छैन, तर जसको भए पनि म तपाईँलाई कनेक्ट गरेर देखाउने छु। हामीले सुरुमा जाँदाखेरि यहाँ ट्राई कनेक्ट भनेको छ र यहाँ चाहिँ कस्टम पिन भनेको छ। यहाँ नजानु होला तपाईँहरू, किनभने त्यहाँनिर उता गयो भने अलिकति पिनहरू माग्छ, झ्याउ हुन्छ। तर यसमा जानु होला, नो कस्टम पिन, यसमा कनेक्ट गर्नु होला।
यसमा अलिकति टाइम लाग्न सक्छ, तर दुईचोटिसम्म तपाईँले ट्राई गर्नुहोस्, भएन भने तिनचोटिसम्म पनि ट्राई गर्नुहोस्, तर कनेक्ट चाहिँ हुन्छ। म तपाईँलाई कनेक्ट गरी देखाउँछु। कुनै कुनै बेला फेल भनिदिन्छ यो, अलिकति डिस्टेन्स अलिक टाढो भएको कारणले र त्यस्तै गरेर कुनै बेला नेट स्लो भएको बेलामा अलिकति चाहिँ कनेक्ट हुन चाहिँ गाह्रो हुँदो रहेछ। तर पनि म तपाईँलाई कनेक्ट गरेर देखाउने छु। र साथीहरू, यो कनेक्ट हुँदा हुँदै म तपाईँलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, मेरो वाइफाई होइन, मेरो के भन्छ जेडी प्रोडक्सन च्यानल तपाईँहरूले चाहिँ नि सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, ताकि मैले यस्तो नयाँ नयाँ भिडियोहरू हाल्दाखेरि तपाईँहरूलाई नोटिफिकेसन मिल्छ र तपाईँहरूले डाइरेक्टली ओपन गरेर हेर्न सक्नुहुन्छ मेरो भिडियोहरू। म यस्तो टिप्सहरू म धेरै लिएर आउने गर्दछु। हेर्नुहोस्, यहाँ तपाईँले देखिरहनु भएको छ वाइफाई कनेक्सन फेल भनेर भनेको छ, तर फेरि पनि म यसलाई ट्राई गरेर फेरि पनि म तपाईँहरूलाई चाहिँ म यसलाई कनेक्ट गराएरै देखाउने छु। हुँदैछ। अलिकति टाइम लाग्न सक्छ, तपाईँहरू नआत्तिनुहोला, नआत्तिएर ट्राई गर्नुहोस्, यसले 100% काम गर्छ। मैले तपाईँलाई भनेको थिएँ अलिकति टाइम लाग्न सक्छ, तर आज हेर्नुहोस् यहाँ कनेक्टेड भनिसकेको छ हैन। तपाईँले यहाँ ओके गरिदिनुहोस्, यो चलिसकेको छ अहिले। मैले तपाईँलाई भनेको थिएँ यो कनेक्ट हुन्छ नि हुन्छ। हेर्नुहोस् यहाँ लक लगाइरहेको छ, my network name भनेको छ, नेटवर्क नेम my home भनेको छ है। यो सबै यो कनेक्ट भइसकेको छ अहिले चाहिँ। तपाईँले यो चलाउन सक्नुहुन्छ है, राम्रोसँग चलाउन सक्नुहुन्छ। म तपाईँलाई प्ले गरेर देखाउने छु, हेर्नु सक्नुहुन्छ। यो मैले कतै पासवर्ड लगाएको छैन र मैले यो कुनै भिडियोहरू म मेरो च्यानलमा लगाउँदाखेरि म कुनै एडिट पनि गर्दिनँ, कुनै केही म त्यस्तो केही काटकुट केही गर्दिनँ, सिधै डाइरेक्ट अपलोड गर्ने गर्दछु। र तपाईँले देख्न सक्नुहुन्छ यो मैले सिधै स्क्रिनसट गरेर तपाईँलाई यो मैले अपलोड गरेर देखाएको हुँ। र हेर्नुहोस् तपाईँले, म उता मेरो वाइफाईको उसमा नेममा गएर देखाउँछु कसरी कनेक्ट भएछ। तपाईँले देखिरहनु भएको छ यहाँ my home कि होइन, my home नेटवर्कको नाम हो, वाइफाईको नाम हो यहाँ, तर यहाँ एउटा मात्रै देखाइरहेको छ, यो अलिकति टाढो भएको भएर होला। यो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यी मजाले कनेक्ट भइरहेको छ, यहाँ लक पनि लगाइराखेको छ र मजाले चल्छ यो। अब तपाईँले चलाउन सक्नुहुन्छ। र म तपाईँलाई प्रुफको लागि एउटा कुनै केही चलाएर देखाउने छु, युट्युब चलाएर देखाउने छु। यहाँ कुनै पनि एउटा भिडियो तपाईँलाई म नेपाली गाना, नेपाली सङ्ग्स म तपाईँलाई ओपन गरेर देखाउने छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यो सबै आइसकेको छ। यसलाई म प्ले गर्नेछु। यो मैले साउन्ड म्युट गरेको छु, किनभनेदेखि म यो साउन्ड म म्युट गरिनँ भनेदेखि म बोलेको तपाईँले सुन्नु सक्नुहुन्न। हेर्नु सक्नुहुन्छ तपाईँले यो प्ले भइसकेको छ र तपाईँले माथि देख्नु पनि सक्नुहुन्छ यी my home नेटवर्कमा यहाँ वाइफाईको मुनि हेर्न सक्नुहुन्छ my home भनेको छ। मैले यो my home भन्ने एउटा यो नेटवर्कलाई चाहिँ यो वाइफाईलाई चाहिँ ह्याक गरेर चलाइरहेको छु। र साथीहरू तपाईँलाई यो भिडियोहरू कस्तो लाग्यो र तल केही नबुझ्नु भएको भएदेखि तपाईँहरूले तल मेरो कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गरिदिनु होला र म तपाईँलाई त्यसको उस दिने एन्सर दिनेछु। र तपाईँले मेरो यो जेडी प्रोडक्सन च्यानल सब्सक्राइब गर्न नभुल्नु।